Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हामी सबै नेपालीहरूलाई मनपर्ने मकैको ढिँडोको रेसिपी लिएर आएको छु। यो चाहिँ एकदमै हेल्दी पनि हुन्छ र अनि खान पनि मिठो हुन्छ। त्यसको लागि त सुरुमा हामीलाई मकैको पिठो चाहियो। यसरी मसिनो गरी पिसेको मकैको पिठो चाहिन्छ। त्यसपछि मैले एउटा भाँडामा पानीलाई बसालेँ। मैले चाहिँ दुईजनाको लागि बनाउन लागेको भएर जम्मा 3 कप पानी राखेँ। साथै पानी राख्ने बित्तिकै पानीमा हामीले एक चम्चा पिठो राखिराख्नुपर्छ, उम्लेको थाहा पाओस् भन्नको लागि। हामीले चाहिँ एकचोटि उम्लिने बित्तिकै पिठो राखिहाल्नुपर्छ र चलाउन थाल्नुपर्छ ढिँडोलाई। एकदमै सजिलो छ बनाउनलाई, तर अलि बल चाहिँ चाहिन्छ यो उडाल्नलाई। मजाले मस्काउनुपर्छ यसलाई, भिडियोमा देखा जस्तै चलाउँदै पकाउनुपर्छ मजाले। पानी उम्लेपछि चाहिँ ग्यासको फ्लेमलाई मिडियममा राख्नुपर्छ। त्यसपछि हामीले यसरी चलाउँदै चलाउँदै पकाउनुपर्छ। यसलाई चलाउन छोड्नु हुँदैन। हामीले चलाउन छोड्यो भने चाहिँ यसमा डल्लो डल्लो बस्छ अनि पिठै हुन्छ, भित्र पाक्दैन। ढिँडोलाई चाहिँ हामीले पकाउने भनेकै मस्काउँदै चलाउँदै चलाउँदै हो। कोदोको ढिँडो अनि मकैको पिठोको ढिँडो सेम हुन्छ पकाउने तरिका चाहिँ। यसरी नै पिठो थप्दै पकाउँदै गर्नुपर्छ। एकैचोटि धेरै पिठो चाहिँ राख्नुहुन्न, त्यस्तो गर्यो भने चाहिँ पिठो फेरि पछि साह्रो हुनसक्छ। यो ढिँडो चाहिँ थोरै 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 राख्दै हेर्दै जानुपर्छ। थोरै थोरै पिठो राख्दै मस्काउँदै जानुपर्छ। एकैचोटि धेरै राख्यो भने चाहिँ भित्र पिठै हुन्छ अनि काँचै हुन्छ र मिठो हुँदैन। यसरी मस्काउँदै मजाले मस्काउनुपर्छ। यसलाई चाहिँ एकछिन पनि छोड्नुहुन्न, मजाले चलाउनुपर्छ। भित्र सानो सानो लम्स बस्नु हुँदैन। जति मस्कायो उति मिठो हुन्छ ढिँडो चाहिँ अनि पाक्छ मजाले। हामीले चलाएनौँ, अलिअलि मात्रै चलायौँ भने चाहिँ भित्रभित्र डल्लो हुन्छ, त्यसमा पिठो हुन्छ अनि काँचै हुन्छ। हाम्रो ढिँडो म पाकिसकेको छ। अब चाहिँ म यसलाई तातो तातो खानुपर्छ ढिँडो चाहिँ। अनि मैले यसलाई प्लेटमा राखिसकेँ खानको लागि। यतिको भइसकेपछि चाहिँ ढिँडो पाक्यो भन्ने बुझ्नुपर्छ। यतिको मजाले मस्केपछि 5 मिनट जति मजाले मस्काएपछि मजाले पाक्छ। अनि यो मकैको ढिँडो भनेको चाहिँ फर्सीको मुन्टासँग अथवा यो सिस्नोसँग मिठो हुन्छ। मैले चाहिँ आज सिस्नो अनि फर्सीको मुन्टा दुइटै पकाएको थिएँ, दुइटैसँग खाएँ मैले, एकदमै मिठो हुन्छ यो। साथमा मैले चाहिँ अचार पनि लिएको छु। तिल र टमाटरको चटनी पनि छ मसँग चाहिँ। एकदमै सुपर हेल्दी फुड हो यो मकैको ढिँडो चाहिँ। तपाईँहरू पनि ठ्याक्कै यसरी नै बनाएर खानुहोला। Thanks for watching.